हेलो हाई दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. निकै लामो समयको ग्याप अन्तरालमा फेरि आउँदैछु होइन। यो चाहिँ मेरो ग्याप भइरहन्छ यो च्यानलमा चाहिँ, कारण तपाईँहरूलाई मैले पटक पटक भनिरहेको छु होइन। अहिले जस्ट राइट म भर्खर स्कुलबाट आएर ड्रेस चेन्ज गरेर होइन यस्तो हुलियामा बसिरहेको छु कि यहाँनिर। यो चाहिँ मेरो लोकल एकदम अर्ग्यानिक हुलिया, यो चाहिँ यसलाई अर्ग्यानिक हुलिया भन्ने गरिँदो रहेछ होइन दर्शकबिनहरू। सो अनि नुलाम्बुङसँग स्कुलदेखि आइपुगेर खाजासाजा खाइसक्यो। अनि अब म चाहिँ कहाँ जान आँटेको भने माथि हाम्रो जङ्गली म्यानको गोरुहरू अस्ति योभन्दा अगाडि भिडियोमा तपाईँले देखिसक्नु भएको छ सपिलेर युट्युब च्यानलबाट। हामीले चाहिँ यो मकै सकै छर्नलाई लिएको थियौँ। आज चाहिँ म पुऱ्याउन जाँदैछु। सो जङ्गली म्यानको घर होम भिजिट पनि गर्नु पऱ्यो। अस्ति यहाँको त देखाएँ तपाईँलाई स्यास होइन, थोरै उहाँको च्यानलबाट दैनिक हेरिराख्नु भएको छ, तैपनि मेरो च्यानलबाट नि हेरिदिनु न भने आज चाहिँ त्यहाँ हाम्रो निरकुमार काकाको पनि के छ हालखबर, उहाँको त्यो होमको पनि एकछिन भिजिट गर्नु पऱ्यो। के कसो अवस्था छ अनि के भयो टाइम होइन, उहाँले भेट्नु लागेको पनि एकदम बिजी भइयो होइन। तपाईँको स्कुल घर स्कुल घर होइन, घरको कामकाज स्कुल होइन, यो युट्युब च्यानलको भिडियो खिच हाल अपडेट गर सबै कुरा भइरहेको थियो होइन। अनि त्यही भएकोले गर्दा टाइम भएन। सो म चाहिँ जाँदैछु, भिडियो हेर्दै गर्नु होला है। अनि यता चाहिँ हाम्रो छोरी छ कि यहाँनिर है नुलाम्बुङ।
कस्तो
लक त अहिले म खोल्छु नि, भर्खर स्कुलदेखि आएर हेर नि ओछ्यानमा। अनि यो छोरीले मलाई ब्ल्याकमेलिङ गर्दैछ क्या दर्शकबिनहरू। ब्ल्याकमेलिङ भनेर थाहा छ नानी? ब्ल्याकमेलिङ भनेको चाहिँ म चाहिँ उसलाई चाहिँ आज अलिक सन्चो थिएन, राति बिरामी भयो होइन, भमिट पनि गऱ्यो नि नानी, सन्चो छैन। अनि त्यहाँदेखि ए अहिले चाहिँ लाइट आयो है ल। अनि त्यसपछि मलाई के भन्यो भने मलाई नेट खोलेर फोन दिइराख्नु, अनि चाहिँ म बस्दै गर्छु घरमा भनेर मलाई ब्ल्याकमेलिङ गरेको छ नुलाम्बुङले नि। बस्दै गर्ने हो, मजाले सुत्दै गर्नु। अनि दादा आएपछि अघि मैले भनेको छु नि नानी, खाजा त खानु अरे, अनि त्यो तातो पानी पनि खानु अरे भन्नु ल।
कस्तो लाग्छ?
ल अहिले म खोलिदिन्छु। अनि त्यस पछाडि अनि के भन्नु भने अनि खाजा खाएर सुँगुर चारो उसिन्नेमा आगो फुक्नु अरे भन्नु ल, आगो फुक्दै गर्नु अरे भन्नु। मामु पनि आइपुग्नुहुन्छ होला त्यस पछाडि। म चाहिँ जाँदै गर्छु ल। ल म लागेँ है नानी, ल बाई बाई। ए बस्दै गर्नु। खै ए यो साँच्ची यो त यस्तो पो त नि।
के? कसले बनाइदिएको?
ए मामुले बनाइदिनु भएको नि। ल बस्दै गर्नु, बाई बाई। ल दर्शकबिनहरू म चाहिँ लागेँ अब माथि होइन, माथि गोरुहरू छ, गुरुबाउहरू के गर्दैछन् है। अब उनीहरूको त्यो के भने दाम्लो साम्लो बोकेर जानुपर्ने छ। सो गाइस भने यस्तो टाइपले मैले बोल्दा त सायद सुहाउँदैन होला हौ दर्शकबिनहरू। मेरो जे छ जेन्युन होइन, अर्ग्यानिक, तपाईँले जे हेरिराख्नु भएको थियो त्यही नै ठिक होला भन्ने लागिरहेको छ दर्शकवृन्दहरूलाई भन्ने मेरो अपेक्षा छ। यो कुखुराहरू खोलेर हेर्नु पर्थ्यो, कसले हेर्ने। सो अनि दर्शकवृन्दहरू अहिले जस्ट राइट now तपाईँहरूको हालखबर के छ? देशमा चुनाव लागिरहेको छ हाम्रो नेपालमा चाहिँ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने। अनि इलेक्सनले गर्दाखेरि माहौल हल्का तातिएको छ, तर मलाई पहिला जस्तो इलेक्सन को माहौल त्यो चाहिँ गाउँ गाउँमा जुन जुन हुन्थ्यो नि सभा कार्यक्रम के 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 यी सब यो यावत कुराहरू अहिले चाहिँ कम भयो जस्तो लाग्छ मलाई। किनकि अब यो सोसियल मिडिया प्लेटफर्मले गर्दा नै होला होइन, मान्छे भेला हुँदैन, त्यहीँ हेरिहाल्छन् त्यहीँ बोलिहाल्छन् भनेर होला होइन, उनीहरूको भिजन के छ मिसन के छ भन्ने कुरा। अनि त्यही भएकोले गर्दाखेरि चुनाव लागे जस्तो लागिरहेको छैन मलाई चाहिँ, हल्का हल्का भइरहेको छ। अनि अब चुनाव के कस्तो हुन्छ होइन, तपाईँहरूलाई अब बिस्तारै नै अपडेट हुने नै छ त्यसको बारे पनि। सो सायद सरकारले खटाइहालेमा चुनावमा भाग लिन जानुपर्ने होला, हामी पनि भिडियो हेर्नु होला। म चाहिँ आमाहरूकोमा आइपुगेको छु। यता हाम्रो आमा अहिले आएको आमा पर बारीबाट कुखुराहरूले त गोरु यहाँ लगेर जानु पऱ्यो भनेर म चाहिँ सक्छु। रुङचुङ मुन्नालाई खोइ ठाङपा खाटमा रोटा रोटा नि हाम्रोमा। हामी चाहिँ साम्पाङ राई भए पनि दर्शकवृन्दहरू बान्तवा भाषा चल्छ यो ठाउँमा, किनकि यो बान्तवाको किपट थलो रहेछ क्या र पहिला। अनि त्यही भएकोले बान्तवा भाषीहरूको समुदायमा बसेको हुनाले हामीले आफ्नो जेन्युन पुर्खाको भाषा चाहिँ आउँदैन क्या। अनि यहाँ छ गुरुबाउहरू। हेलो गुरुबाउहरू, अब घर हिँड माथि तिमीहरू है। एकछिनमा क्यामेरा अफ गर्नु पऱ्यो। नयाँ नयाँ घाँस चाहिँदो रहेछ यिनीहरूलाई। त्यो पर रोडसम्म ल्याइदिनु, त्यहाँदेखि म लान्छु हो। आमाले एकछिन, हाम्रो आमाले चाहिँ एकछिन सघाउनु हुने अरे कि दर्शकबिनहरू, त्यही भएकोले गर्दा पर रोडसम्म यसो बोलाउनुपर्छ नि त रोडबाट। हाम्रो काकाको घर, मिस्टर भूमि राईको घर हेर्नु यति दामी छ है। घर चाहिँ अस्ति हामीले पेन्टिङ गर्न सघाइयो। यसको भ्लग चाहिँ अब के गर्नु, खिच्न पाइएन हामीले। खिच्न पाएको भए त तपाईँलाई यस्तो पेन्ट गरेको देखाइन्थ्यो नि। यति राम्रो राम्रो फुलहरू छ हेर्नु न दर्शकबिनहरू। वाउ, यति राम्रो फुल यो हाम्रो माइली फुपूले बनाइदिइराख्नु भएको उहाँको कला। छोटो छोटो स्वागतम गरेर म लाग्यो। ल्याउनु नि पर ल, आमाले ल्याउँदै हुनुहुन्छ। यस्तो राम्रो घर बनाइयो, पेन्ट गर्न सघाइयो है। काका बस्नुहुन्न हाम्रो काका काकीहरू, के गर्नु र, घर बनाउनु मात्रै रहेछ गाउँघरमा। अब हालत चाहिँ मेरो पनि त्यस्तै त्यस्तै होला जस्तो छ, के गर्नु होइन। अब एक दुई वर्षमा बच्चा बच्ची पढ्न गइहाल्छ, अनि त त्यसपछि त उही चुचे ढुङ्गो उही टुङ्गो। सो भिडियो कन्टिन्यू हेर्दै गर्नु है दर्शकबिनहरू। अस्ति यो भोज गरेको के अरे गेट बनाएको थियो यहाँ। ए हाम्रो बाउले त गाँठे भारी त खतरा। दाउरा ल्याइसकेको छैन अस्तिदेखि, बाँकी नै पर्छ। यहाँ म गोरु छेकी हेर्नु भनेको। ल गाउँघरमा यस्तै छ दुःख बुढेसकालमा पनि भारी बोक्नुपर्छ। सो दर्शकबिनहरू के गर्नु, तर यो त एकदमै शारीरिक रूपमा कसरत हुँदो रहेछ कि, ज्यादा ज्यानले नै धान्ने भन्दा बढी चाहिँ बोक्नु नहुने रहेछ होइन। तर भारी बोक्नु, काम गर्नु, उकाली ओह्राली हेन तेन तपाईँको बसिराख्दा त एक खालको रोग निम्तिँदो रहेछ भन्ने कुरा यो धेरैबाट प्रमाणित भइसकेको कुरा हो र मैले पनि केही महसुस गरेको कुरा हो दर्शकबिनहरू होइन। थोरै थोरै चाहिँ काम गर्ने ठिक उचित। अब यो कति पहिला पहिला चाहिँ दुःख ज्यादा, अन्त ज्यादै दुःख गरेपछि चाहिँ अब बसिरहने मन हुने होइन, थकाइ लाग्ने, त्यही भएकोले गर्दा सुखभोगी हुन्छन्। तर सुखभोगी ज्यादा हुनु पनि राम्रो होइन रहेछ। आइपुग्यो गोठ। ल उँभो होइन, ओ छि छि, अब त जान्छ। ए अँ पर ले उँभो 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 उँभो। ल बिस्तारै लान्छु म अब। सो अब यहाँबाट अलमोस्ट कति मिनट लाग्छ दर्शकबिनहरू, आधी घन्टाभन्दा धेरै लाग्छ मलाई है। माथि पुगेपछि मात्रै क्यामेरा अन गर्छु। दर्शकबिनहरू अब चाहिँ आइपुगिसकेको छौँ भन्नु नमिल्ने, आइपुग्न चाहिँ लाग्यो। कता कता हिँडे जङ्गली म्यान, जङ्गली म्याननीहरू। है है, आज त गोरुहरू बाँधेकोले होला है, दिनभरि घसाएको त हेर्नु त गोटुङ गोठमा। ओइ ओस ए एकछिन पर्खिन भाइ। ओछि खै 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 छोड्छ, खै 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 यस्तो लगाएको हुन्छ क्या दर्शकबन्धुहरू, टाँगरा भन्छ क्या यसलाई चाहिँ। अँ ए दाम्लो कहाँ छोडेको थिएँ। बल्ल बल्ल ल गोठमा आइपुग्यो। हाम्रो जङ्गली मेनले घाँस काटिराखेको रहेछ है। टङटङ र टङटङ। ल अब चाहिँ यहाँ दाम्लो लगाएर बाँधौँ। ए छ रहेछ हौ ठाउँ त, दाम्लो त फत्कार सत्कारले गर्छ नि त, ठिक रहेछ नि त। ल ल बाँधी पनि सकिएको छ है, मैले चाहिँ बाँधिसकेको छु गोरुहरू। ल बस अब नानी हो, गाईहरू दुइटा है। आज चाहिँ खतरा घाँस लिएछ बुढोले, कहाँदेखि बिलाउने। ए के अरे यो के भन्छ यसलाई, पिपल पाते घाँस भन्छ दर्शकबिनहरू। खै एउटा बाछा त ए एक्लै भएछ यो चाहिँ। हौ यता माथितिर गोठ चाहिँ पर्छ कि दर्शकबिनहरू। अब म चाहिँ जानु अल्छी लाग्यो, माथि थकै लागेको थियो, गोरुहरूले कुदायो, जानु अल्छी लाग्यो, नजानु पऱ्यो, पसिनासरी भइयो। उफ, अब रिटर्न ब्याक तलतिर, हो तलतिर देखेको ठाउँतिर जानुपर्ने छ। ल अब आजबाट ग्रुपमा बस्नु पाउने भयो है। ल ए ल बस नानी हो, अब म लागेँ। दामले यहीँ छोड्नु पऱ्यो, यहीँको दामलो होला होइन।
यो टाँका यसरी लाउनुपर्छ कि गाउँको यो चाहिँ युनिक हो यो चाहिँ होइन। यसो गरेपछि बाहिरको वस्तु पनि पस्दैन अनि आफ्नो फुस्किहाले पनि निस्केर झट्टै जाँदैन, त्यो वरिपरि घुम्छ। सो अब चाहिँ म फेरि रिटर्न ब्याक घर जाँदैछु दर्शकवृन्दहरू है। हाम्रो गाउँघरको गाउँले जीवनशैली तपाईँहरूलाई डेली भ्लगमा पस्किने प्रयास गर्छौँ होइन। त्यो चाहिँ अब सकिला राई युट्युब च्यानलबाट आउँछ डेली। अनि यता चाहिँ अब समटाइम मैले भिडियो सुट गर्न भ्याउँदिनँ। हेलो, ए हजुर सर। दर्शकवृन्दहरू, म चाहिँ अहिले यहाँ हाम्रो यो देवी थान छेउ भन्छ कि, यहाँ चाहिँ ठुल्ठुलो रुख छ गाउँको छेउमा। यो रुखहरू काट्नु हुँदैन भन्छ कि। यहाँ उँधो बारी छ कि त्यहाँ नजिकै, ती बारी भए पनि यो काटिँदैन किनकि देवीले बिगार्छ भनेर। यो कालिका मालिका देवी हो। र हाम्रो यो चाहिँ निरकुमार काकाको घर छेउ पर्छ कि, यहाँनिरै म आइपुग्न लागेको छु। यहाँबाट देखिने हाम्रो गाउँ तलतिरको दृश्य यो चाहिँ यस्तो देखिन्छ। म बुढोले यार आगो आज लगाएछ पुरै, घाँस सास पनि त्यत्तिकै रहेछ। यहीँ हाम्रो निरकुमार काकाको घर यही हो दर्शकवृन्दहरू। पुरा बुढा रेडियो घन्काएर बस्दैछ। ओ काका, के गर्दै हुनुहुन्छ हौ? के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ हौ आजकल? म माथि गोरु पुऱ्याउनु गएको थियौँ माथि जौले पाकोमा। अरे काका घर कस्तो बनाउनु भयो भनेर हेर्न आएको नि आज एकछिन। यो उहाँले यो लिप्न चाहिँ अब के गर्नु, पैसाले नपुगेर खास लिपेका थिएनौँ हामीले है दर्शकवृन्दहरू। अझै जस्ताको तस्तै छ हौ। परै बस्दै हुनुहुन्छ अझै?
यहाँ फिन्सिङ नै भएको छैन।
ए काकाले तल्लो झेल चाहिँ त्यही पेन्टिङ गर्नुभएको छ है। ल यो यता साइडबाट देखिने के छ हौ खबर खबर तपाईँको? धेरै भयो आजकल त भेटघाट पनि नभएको।
यस्तै छ।
अरू काकाको यसो भिडियोमा देखाइदिउँ भनेर नि आज चाहिँ। ए पेन्टिङ सेन्टिङ गर्नुभएछ मजाले। अलिक खुट्टा अब त मजाले भइसक्यो है।
भएको छैन, 18 महिनामा सेट हुन्छ।
ए 18 महिनामा
अहिले चाहिँ अलिअलि त्यसो।
कस्तो बनाउनु भयो कोठार? ए के के सामानहरू राख्ने बनाउनु भएको? भऱ्याङ सऱ्याङ चाहिँ पेन्ट गर्नुभएछ। झेलहरू यो झेल झन्डै छिरी जाने भएछ नि, काटी पठाउनु भयो र।
हजुर हुन्छ, त्यो पछि बिट ठोकिदिन्छु नि म।
पहिल्यै नतास्नु भनेको नि तपाईँलाई यसरी सुक्छ भनेर कि।
अब यतापट्टिको हेरौँ होइन,
मिस्त्रीलाई अनुभव हुन्छ नि त, चाबी साबी लगाएर बुढो मान्छेले यार ठिकै छ यार।
ठिकै छ।
तपाईँलाई
अच्छा,
सामान राख्नु चाहिँ परै बस्दै हुनुहुँदो रहेछ अझै। हुन त यहाँ खानासाना पकाइ खानु धुवा हुन्छ है।
यहाँ अब यता बनाउनु पऱ्यो नि, यहाँ पानी पस्छ नि त। यहाँ पसेर चाहिँ यहाँ मिलाएर बत्ती तानेर चाहिँ बस्नु पऱ्यो नि, बत्ती नतानी कहाँ।
बत्ती पर छ है।
बत्ती परबाट तान्नु पऱ्यो नि, यहाँ ल्याउनु झमेला छ नि त्यस्तो छ।
ए यतै सुत्दै हुनुहुन्छ कि पर?
यहाँ चाहिँ सुतेको छैन यहाँ।
सुत्नु भएको छैन? पाहुना आउँदाखेरि भनेर बनाउनु भएको रहेछ गजबले यार।
भावना यहाँ लाइन चाहिँ ताने,
बाटो छ नि हाम्रो काका। प्लास्टिक ए तारको अभाव छ है। लाइन अब बिस्तारै।
बिस्तारै तानेर यहाँ यता बनाइसक्यो। अलिअलि एउटा एउटा घोचा लिएर चाहिँ यहाँ तिर्पल लिएर आएछु हो, एक दुईवटा चित्रा लिएर चाहिँ चट्टै बनाउँ भनेको।
ल त्यसो गर्नु न। तिर्पल होइन, ऊ त्यहाँ 2-3 पात च्यादर पनि छ त।
त्यहाँ दुई पात छ, अन्त चित्रा पनि ल्याउनु पऱ्यो नि, पुगेन नि तिर्पल।
त्यो चित्रा
तिर्पल माथिबाट चित्रा लगाएर हुन्छ।
तिर्पाल माथिबाट होइन, तिर्पाल चाहिँ माथिबाट चित्रा के, चित्रा मुनि लगायो नयाँ, अनि त्यहाँदेखि बिचमा तिर्पाल राख्नु न।
त्यसो भए हुन्छ। यहाँ यति गरेपछि चाहिँ अलिक राम्रो हुन्छ, तर आगो फुक्नु त यहाँ हुँदैन, उतै फुक्नुपर्छ किनभने धुवाले च्यादर छिटो बिग्रिन्छ अरे नि होइन, फेरि लुगाफाटा पनि बिग्रिन्छ नि त यहाँ।
आगो त पर है। हो बिग्रिन्छ। हो ठिक ठिक, तपाईँले त्यसो भन्नुभयो। ए बाहिरको लिउन अब अलिअलि अलिअलि लाउनुहोस् बिस्तारै, बर्खा लागिसक्यो अब।
बिस्तारै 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 यो नभए भित्र फिन्सिङ गरेर बस्छु, बिस्तारै गर्छु नि, के छ
हो घर बनेको अब ढुक्क भइगयो नि तपाईँलाई।
ढुक्कै भयो नि मलाई, टेन्सन छैन।
टेन्सन छैन। धेरै भइसक्यो क्या, यसो देखाइदिउँ न दर्शकवृन्दहरूलाई भनेर नि।
मेरो नि भोलि बिहान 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 यहाँ नौरसा जोत्नु लागेको छ भोलि।
ए
यहाँ अनिललाई सेवा लाउनु अहिले भनौँ भनेको ड्युटीबाट आएको छैन होला।
आइसक्यो होला नि अब त, रात परिसक्यो। बारी दर्शकवृन्दहरू हाम्रो निरकुमार काकाको यो आगो लाग्छ जति तपाईँको होइन सबै?
मेरो
उँधो चाहिँ माइलाको।
माइलाको त चटक्कै गरेको छैन, उसको त अलिक कृषि फर्स्ट डिभिजनै हो कि।
कृषिको फर्स्ट डिभिजन हो।
म भनेको परदेशी होइन।
परदेशी, तपाईँ
धेरै हुन्छ नि त, काम गरेको नगरेको त्यहाँ अलिकति छुटिहाल्छ नि त। उसले चाहिँ मेहनतले गर्छ, बिस्तारो गर्छ। म चाहिँ
वस्तु सस्तु यसो कसैको लिएर अलिअलि घाँस मलाउनु भएको हुन्छ नि त।
यस्तो नि रुखमा चढ्नु सकेन, आफू चाहिँ गर्ने।
सकेन। अँ अँ ए ल,
आफू चाहिँ राम्रै गर्ने नि। अब यति चाहिँ बाँझो हुन्छ भनेर म चाहिँ यसो गरेर फले खाउँला, नफले के गर्नु होइन, गर्नु त्यस्तो त्यसो।
ठिक छ। अरूले अब अधि अधि नि हुन्थ्यो होला त हौ त्यहाँ। मल बिना त फल्दैन त अनि।
अरू कसले सक्छ, आफै नै हुन्छ, जति फल्यो त्यति नै खाने हो भाइ।
फल्दैन।
अर्को साल चाहिँ अलिक मजाले मलाउन
खन्नु जोत्नु दुःख हुन्छ नि त ज्यादा।
पछि चाहिँ पत्करको मल कुहाउँ भनेको यहाँ मजाले अब
खन जोत गरिसकेपछि पत्कारे मात्रै त हुँदैन, गोबर जस्तो त।
नौरातलाई ढोक खाङराङ्गे बुन्नु लाउँदैछु, पछि जेठ वैशाखमा मल ल्याउनु पर्यो। हुन्छ मलले पनि मैले आलुहरू यत्रो फलाउँदैछु।
अब पछि बर्खा एउटा सुँगुर पाल्नुहोस् कि, सुँगुरको मलले पुग्छ यहाँ तपाईँलाई थोरै।
बिस्तारै बिस्तारै त्यो कुखुराहरू भर्खर
कुखुराले त हुँदैन, सुँगुर चाहिन्छ।
सुँगुर चाहिन्छ।
लु ठिक छ। यो तपाईँको बस्ने बाँस चाहिँ छ, बाँधे बानबुन गरेर ठिक गर्नुहोस्।
हजुर। बस्ने होइन हौ, टोइलेट गर्ने।
ए टोइलेट गर्ने पो यो त यतापट्टि यस्तो। ल
अब बन्द गर्दा हुन्छ होला है।
हुन्छ। यो पाइप चाहिँ कता लानुभएको पानी चाहिँ?
यो गेनेको हो।
ए वस्तुलाई त माथिल्लो चाहिँ किन काट्नु भएको टिन चाहिँ?
कुन चाहिँ?
उ त्यो च्यादर।
त्यो त नौरसले काटेको।
ए कहाँ के को लागि काटेको थिएछ नि?
नौरसले
यो छाना साइडमा लाउनुलाई हो कि के हो? मकै सकै वरिपरि झुन्डाएछ, बुढो मान्छेले ठिक गरेर ल।
मकैको कुखुरा अनिलाई नै कुखुराहरू पाल्नु पऱ्यो, चारो खानु पऱ्यो।
ए होइन, अनि पिस्दै मकैको खाना खाँदा नि हुन्छ नि त, मकैको भात पनि। सबै बेचिहाल्नु भएको। ल
ठिकै छ।
अँ जाउँले पाएको गोरुहरू त्यहाँ जङ्गली मेनको। लु बस्नुहोस् ल।
ल ल।
यसो तपाईँको घर यसो अपडेट गरेर राखौँ, हेरौँ भनेर नि के रहेछ भनेर अवस्था। ल मजाले बस्नुहोस्, मजाले खानुहोस्, भात सात पकाएर टन्न भएर है। घाँसको लादिन रहेछ उकालोमा। वेल दर्शकबिन्दहरू, अब यहाँबाट चाहिँ म ओह्रालो लाग्दैछु फेरि घरतिर होइन। रात परिसक्यो, अँध्यारो पो भइसक्यो त हौ। है तेरिको हो यता तपाईँको चाहिँ रात परिसक्यो। अब यहाँबाट घर पुग्दा अर्कोसम्म होइन अँध्यारो हुने रहेछ। यो गल्छाडी यहीँ धेरै समयमा तपाईँहरूलाई यहाँ अस्ति बर्खायाममा त कस्तो दामी सुरुङ मार्ग जस्तो देखिन्थ्यो, अहिले चाहिँ अलिक देखिँदैन रहेछ। ल दर्शकहरू, भिडियो हेर्दै गर्नुलाई। ल अहिले चाहिँ अनिल दाइको घर छेउमा अस्तिको यो गेट बोर्ड कस्तो दामी यार, यो आल्चा फुलेछ हौ, आरू जुम तानेर देखाउनु पर्यो, सेतै फुलेछ यार। अब चाहिँ घर जाँदैछु यहाँ। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने, सपनीमा त्यति गाढा विपनीमा टाढा, यो मायाले गर्नु गर्यो नि। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। तल हो हाम्रो घर देखिँदैछ दर्शकबिन्दहरू। म जुम तान्छु तल। यस्तो दामी यो रानी चाँप भन्छ है, हाम्रो बाउको घर छेउमा फुलेको यो रानी चाँप फुल्यो।
अब चाहिँ म घरमा आइपुगेको छु। ए, कुखुराहरू खुलेछ सबै। हजुर, उठ्यो, निको भयो। आमै, दादा आयो कि होइन? आज किन ढिलो गर्यो नि? लु ठिक छ त्यसो भने। के गर्दै थियो नुलाम्बुङ अनि मामु आउनुहुँदा के गर्दै थिएन नि? सुत्ता नै गर्छु भनेर छोडाएको नि। पुरा मलाई ब्ल्याकमेलिङ गरेर मेरो टाउको दुख्दैछ, म एकछिन सुत्दै गर्छु अनि भिडियो एकछिन हेर्दै गर्छु ल भनेर।
यत्तिको चाहिँ हुनुपर्छ छोरी है।
आमै, चलाक छ नि। ल, के छ हौ मेमको खबर?
म यहाँ काम देखाएर भर्खर।
ल, म भिडियो हाल्छु अब, यति नै कामकाज होला।
छोरा, पानी जोर है।
अँ, साहेब पनि आइपुगेछ। कहाँ हराइराख आफै।
लुगा तर घिसिरहेको छ त। चाउ चाउ।
छ छ, रेडी पारिदिएको छु मैले। रेडी पारिदिएको थिएँ अघि नै, आइपुगेको थिएन रहेछ।
ए, पछि चाउचाउ नै खाछ?
चाउचाउ जङ्क फुड नखानु दिने विषय भनेको खै खै नानी। ल, म पसेँ ल।
लु, काम खाइरहेछ है, तिनीहरू चाहिँ चाउचाउ नै भने चाहिँ लु।
ल दर्शकवृन्दहरू, अब चाहिँ भिडियो मैले यहीँ नै एन्डिङ गर्दैछु ल, मेरो सर्ट एन्ड स्विट ब्लगलाई।